दिनैभरि घामै राजा साँझ कटेन, तर तिम्रो माया बाह्रै मास कहिले घटेन।
हाय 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 हाय।
जता हेरौँ हरियाली हलचल छ। खुनिहाल्छ। सिनेमेटिक चाहिँ बिस्तारै फोकसै हुन्छ चाहिँ।
एक जोडी रहेछ मृगमायाहरू। बिचरा उनीहरूले डराउँदो रहेछ कि त मान्छे आउँदा। यहाँ केही त गर्दैन र केही गर्न नि हुँदैन।
भोलिले आधा घन्टा यसो पछि बिहान नानीहरूले अझ खाना गर्छ।
हाम्रो लन्च।
म यो ल।
म यो नाना।
रङ रङ
त कति धेरै नै।
बाबुलाई पनि एकचोटि यहाँ यस्तै खुवाइदिएको थिएँ मैले, मिठो रहेछ बाबु भनेर भन्दै।
न्यु इयरमा हामी बाहिर खानु।
ह्याप्पी न्यु इयर बाहिर।
आजको लन्च यही हो है त।
म यो ल।
म यो नाना।
रङ रङ रङ
त कति धेरै नै।
बाबुलाई पनि एकचोटि यहाँ यस्तै खुवाइदिएको थिएँ मैले, मिठो रहेछ बाबु भनेर भन्दै।
न्यु इयरमा हामी बाहिर खानु।
ह्याप्पी न्यु इयर बाहिर।
आजको लन्च यही हो है त।
ल बुढी, ल कस्तो छ त? म यो ल।
डाँडो हेर्नु न। मलाई त यस्तै चाहिएको बाबु। तर मैले जस्तो सोचेँ त्यस्तै पाएको थिएँ।
टेस्ट चाहिँ थाहा छैन होइन।
टेस्ट अलिअलि ऊ त्यहाँ पिरो हाल्नु त्यहाँ छ।
दामी छ।
सोया सस र यहाँ छ।
पिरो होला है यो?
पिरो खासै पिरो त हुँदैन यिनीहरूको त्यही। ल बुढी, इन्जोय है। ल मजाले खाऊ टक्क।
ह्याप्पी न्यु इयर सबैलाई।
ह्याप्पी न्यु इयर। ल आज मेरो श्रीमतीज्यूको
लन्च।
जग्गा पास गरेको यहाँ औँठा छाप सबै फोटोसोटो खिचेर आएको। त्यस अवसरमा यसो अब हल्का सलाद। हामी दुईजना गरी मेमोरीको लागि हो क्या। ग्यास्ट्रिकको औषधि यस्तो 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 हामी ग्यास्ट्रिक चाहिँ यस्तो ठिक पार्छौँ।
यहाँ आएर मान्छेलाई टिकटकको भूत चढेपछि यतिसम्म चाहिँ हुँदो रहेछ मेरो बुढी। टिकटकमा आफूले क्रिएट गरेको भिडियोहरू हाल्नुपर्छ अरे भनेर पुरा कार्पेट बोकेर स्विडेनको ढल समेत देखाउन बाँकी छोड्नु भएन है। अब चाहिँ मेरो बुढोले केही गर्ला जस्तो चाहिँ अब चाहिँ।
अलिकति फोहोर ठाउँ फोहोर छ भने के हो ए ल
ओ भाइ मारो मुझे, यता नि नजर द्याऊ न हौ द्याऊ।
फुलै फुलको बगैँचामा तिमीलाई रोजे मैले, कैयौँ पल्ट आफ्नो भनी बोलाउन खोजे मैले, कैयौँ पल्ट।
अझै राम्रो भएर नि।
के गर्नुभएको बुढो त्यस्तो?
माछा यहाँ पो रहेछ।
कता हिँडेको बाजे?
मात्रै।
ओ बाजे, कार्पेट बेच्ने हो कतिमा हो?
तिमी नलिने मान्छे किन सोध्छ मात्र घरिघरि?
दिन्छु के, मिलाएर दिने भए।
पैसा छ रक्रा?
छ के छ।
999 मात्रै हो।
अलि मिलाएर दिनु न, मिलाएर।
यो मिलाउने कुरा होइन, यो नेपाल थोडी हो घटाउने, त्यो त ठ्याक्क जति भन्यो त्यति हो।
बार्गेनिङ चल्ने होइन। ल ल ठिक छ ठिक छ। Hello hello hello
Hello, carpet किन्नुहुन्छ? ल लिनुहोस्, 999 मात्र, 999 क्रोनर है फेरि है। राम्रो हो नि त, मियोको हो, यी हेर्नुहोस् ट्याक्कै।
ल हामीले पोहोर साग टिपेको ठाउँ त यस्तो बनाएछ हौ अहिले त खत्तम जुला। के को साग हुनु, बस्ने ठाउँ बनाएछ नि। हेलो, यस्तो सुनसान ठाउँमा पनि यसरी लिफ्ट राख्दैछ हेर न फेरि। कस्तो ठाउँ। म जाने बुढो एकै साथमा जाने। म कहिले चढेको छैन यहाँ, डर लाग्छ। यस्तो ल सुनसान ठाउँमा त्यो माथि पुग्नलाई यस्तो पुल रहेछ। ओ my God, मान्छेको देशको ओ my God, बुढो किन अचम्म भएको एक्लै ल पागल। अब म चढ्नु जानेन भने मैले, हे भगवान्, आउनु अब फर्केर फर्केर आउनु। यस्तो त छ यार मान्छे त पक। मैले जानेछु, म नि, म त झन् आउँदै आउँदिनँ, यहीँ बस्छु ल।
Ready to for मुला अचार। स्वागत गर्नेछु हजुरहरूलाई। मजाले तेल हालिदिनुपर्छ यसरी, काँचो तेलै हालिदिने। टाइट चाहिँ मजाले टाइट गर्नुपर्छ। ल अब जहिले उसमा हाल्छु अनि राख्छु।
मजा
आज हाम्रो यात्रा चाहिँ कहाँ हो त बुढो?
आज हामी चाहिँ स्पेसल बुफे खान
खाँदैन।
गोथेनबर्गको सबभन्दा फेमस बुफे।
नहिँडेको छौँ, जानुभएछ मामा माइजूहरू।
अनि
हल्का हल्का भिडियोहरू बनाउनु चाहिँ
मिठो मिठो हुन्छ, मिठो त हुन्छ।
ट्रामै छैन त, ठ्याक्कै आयो।
आउँदैछ।
फोन चाहिँ घुम्थ्यो म त, फोन गर्नु न। त्यो त के हो, उनै हुँदैन त यार, भिडियो हुँदैन त।
के भिडियो? के म त सेलिब्रेटी हो कि क्या?
आमा के ल्यायो झोलामा?
यस्तो पाराले त कोसेली कति धेरै कोसेली छ, चक्लेटै चक्लेट छ।
के ल्याइदिउँ झोलामा, भिर्ने झोलामा। आमा ए पाउँछ।
आमा छोरा पोखरी स्विमिङ गर्न हिँडेको होला। आज मिड समर आउन लाग्यो, तर आजै होला मिड म्याक्सिमम् तापक्रम भएको।
स्विमिङ गर्ने।
म्याक्सिमम् भनेको 20-21 डिग्री, 22-23 डिग्री।
त्यता त होला नि माथि।
त्यताबाट पनि पुग्छ। कसरी पाएर त्यहीँ उम्रिरहेको रहेछ। मामा मान्छेहरू ल सेतै हुँदो रहेछ यिनीहरूको जिउ त। हेर न, पाखामा बसेको मान्छेको जिउ।
त्यस्तै हुन्छ नि।
अब आमैहरू त ब्रा नै नलगाउनु पो पर्दो रहेछ त। के आमा होइन?
कहाँ
अरे कति धेरै मान्छे रहेछ।
ऊ त मान्छे होइन।
मान्छेहरू त भरेसम्म त कति खेल्छ होला त अहिलेदेखि। यतिको तापक्रममा त यति साह्रो मौलाउने यहाँको मान्छे है।
हे नीले गगन के तले धरती का प्यार पले, ऐसे ही जग में आती है सुबह, ऐसे ही शाम ढले। हे नीले गगन के तले धरती का प्यार पले।
शबनम के मोती फूलों पे बिखरे, दोनों की आस फले। नीले गगन के तले धरती का प्यार पले।
फाइनली हामी चाहिँ अब लेरुङ आइपुगेछ। लेरुङ आइपुग्यो, लेरुङ आइपुगेछ है।
Time, 2 hours 10 minutes. Distance, 10, 2 kilometers.
आयो है हामी चाहिँ। ठिकै छ।
2 घन्टा 2.5 घन्टा लाग्यो।
त्यस्तै होला, 2.5 त होइन, 2 घन्टा लाग्यो।
त्यही कहाँ
ट्रामको लिक त यता पो रहेछ। वा आमा, कति।
मजाको।
ल जा, फाइनली हामी बुढाबुढी चाहिँ लेरुङ आइपुग्यो। म त यो डाँडा पछाडि काटेर त केही छैन होला जस्तो लागेको थियो, फेरि उता पनि बस्ती पो रहेछ हौ, बस्ती रहेछ। बस्ने ठाउँ आनन्द रहेछ नि त। ल, लेरुङको ताल। आया, थकाइ लाग्यो। कन्टिन्यू हिँड्यो है हामी। I mummy. Lerung बजार, लेरुङ बजार होला।
त्यहाँतिर पनि घर रहेछ।
हो, छ रहेछ क्या। ऊ गर्ने क्या बाबा। अब चाहिँ बाई बाई लेरुङ होइन?
लेरुङ Bye bye.
हामी चाहिँ हिँडेको, अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अब 2.5 घन्टा रफ्तार हिँड्नुपर्ने हुन्छ।
फेरि लखर लखर गर्नुपर्ने हुन्छ।
अब जाने।
हुन्छ हुन्छ।
बाई बाई लेरुङ।
ल।
ल, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अब चाहिँ बाई बाई लेरुङ होइन?
लेरुङ Bye bye.
हामी चाहिँ हिँडेको, अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अब 2.5 घन्टा रफ्तार हिँड्नुपर्ने हुन्छ।
फेरि लखर लखर गर्नुपर्ने हुन्छ।
अब जाने।
हुन्छ हुन्छ।
बाई बाई लेरुङ।
ल।
ल, अब चाहिँ हिँड्नुपर्ने हुन्छ। यही त नगर्ने।
एकचोटि जम्प हान्नु पानीभित्र, छम्मै जाला पानीमा।
ल, जुम गरेर ठुलो पारेर नि खिच्नु, भिडियो पनि खिच्नु,
Time, 2 hours 15 minutes. Distance, 9, 41 kilometers.
Video खिच्नु। ल, म हिँड्छु। ल, हिँड्यो। ए बरै खित्ती बोला नारे। यस्तो दामी सिन, यस्तो दामी, यस्तो दामी। वाउ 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 वाउ, कस्तो राम्रो ठाउँ। हामी बुढाबुढी आनन्दको स्वर्गीय आनन्द ठाउँमा आइपुगेछ क्या हामी चाहिँ। आयो, यस्तो राम्रो कि। ए।
अनि कति बाक्लो है घाँस त।
Time, 1 hour 5 minutes. Distance, 5, 71 kilometers.
दामी ठाउँ।
गाईहरू चर्दै रहेछ त्यहाँ।
बाटो पनि त्यस्तै इन्जोय गर्दैछन् मेरो बुढी। ओइ कस्तो दामी सिन देखेको आमामा।
ए भिडियो पो हो,
हामी कालो, हामी कालो अर्काको।
पछाडिको सिन चाहिँ हो कि देखाउँ।
अब भुँडी देखाइदियो भने।
Time, 55 minutes. Distance, 5, 25 kilometers.
यसरी घाँस काट्छ मम्मी मिसिनले है। यस्तोहरू देखाउन पाए पो मम्मीहरूलाई कहिले हो राम्रो कुरो देख्दा त याद आउने धेरै। ल ल गजबको ठाउँ रहेछ, गजबको आनन्द आयो है बुढो आज। ल चराहरू चाहिँ त्यो फट्याङ्ग्रा मर्छ भनेर त्यहीँको त्यहीँ ठाउँको ठाउँ खान्छु भनेर।
फटा सबभन्दा सराको फट्याङ
यति राम्रो घाँस, आमामामा है।
वारङ भयो किन
अझ सबै काटेर फेरि कस्तो मजाले हो।
यो त घाँस यिनीहरूले छरेको हुन्छ नि त, त्यो घाँसै छरेको हुन्छ नि।
ए अब यो घाँस काटेर के गर्छ तपाईँ?
यो यसलाई सुकाउँछ अनि विन्टरमा अनि गाईलाई दिने, दुध बनाउने।
ए ए ए ए त्यसको लागि पो हो। म त यसरी नै यहीँ नै एजिटी छोड्छ होला अनि भनेको नि।
होइन नि, यो घाँस सुकुटी हो क्या।
ए ऊ त्यो ऊ त्यहाँ बोरामा हालेर राखेको छ नि, यहाँ बोरामा यो घाँसहरू त होला नि होइन बाबा? हो। यसरी फेरि जाडो महिनाको लागि जम्मा पारेर राख्दो रहेछ गाई। यहाँतिर त गाईहरू नि रहेछ, अनि भेडा बाख्रा। यस्तो रहेछ। आनन्द। ऊ घाँस काट्ने मेसिनहरू आज त कति धेरै, आज मौसम राम्रो छ नि त, त्यही भएर ल घाँस काट्ने मेसिनहरू आएकै गर्छ। हामी उल्टो साइडबाट हिँडिरहेछ कि बाबु। यो गाई पनि गाई हो। ल त माली गाईहरू रहेछ। वाउ कस्तो दामी।
समर सिजन यस्तो राम्रो कि है, सबै ठाउँमा राम्रो कि। अब यो कस्तो यस्तो राम्रो ठाउँ देखेर घरमा आफ्नो मान्छेहरूको धेरै याद आउने कि है। यस्तो राम्रो ठाउँ देखाउन पाए हुन्थ्यो उहाँहरूलाई नि भन्ने जस्तो मन हुने कि है। यस्तो राम्रो ठाउँ जे भए पनि बुढाबुढी चाहिँ सँगै छ र ढुक्क छु। बुढाबुढीले आफूले राम्रो केही देख्यो भने त बुढाले पनि देख्न पाए, देखाउन पाए, दुईजनाले देख्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ नि त। आज त दुईजना मजाले हिँडेछु।
पाइला चालेका छौँ हामीले, अब फर्किन पनि त्यति टाइम लाग्ने हो, तर
चालेको टाइम लाग्ने हो, तर कोही बात नहीं। अब सिरिर आइरहेछ है, कस्तो राम्रो सिन। यस्तो आफ्नो मान्छेहरूको जुन आफ्नो नजिकको डियर एन्ड नियर यस्तो याद आउँदो रहेछ कि। ऊ गाईहरू पनि ल आफ्टर लङ टाइम गाई पनि देख्यौँ हामीले। ऊ त्यहाँ बाबुलाई
Time, 1 hour. Distance, 5, 53 kilometers.
गोबर पनि देख्यौँ हामीले।
लङ टाइम पछि ऊ गाई, त्यहाँ गाईको दुध पनि ताजा पाउँछ होला यहाँनिर। यस्तो राम्रो ठाउँ, वाउ। घरमा मात्रै बसिरह्यो भने के चाहिँ थाहा हुन्छ र बाहिर निस्केपछि त यस्तो मजाको रहेछ। Thank you बुढो आजको लागि चाहिँ। बुढोको फरमाइसमा आएको, रिकमेन्डमा आएको हामी यहाँ चाहिँ। यस्तो आनन्द। बुढी भएको आमाहरूलाई देखाउनु पाए कति हुन्थ्यो नि है। उहाँहरू त यो घाँस देखेर त आमै भैँसीलाई दिन पाए हुन्थ्यो भन्ने होला।
यो सिकुटी बनाउँदैछ नि, काटेर राखेको छ यहाँ।
घाँस फेरि ऊ यसरी घाँस काट्ने मेसिन हो त्यहाँ, यहाँ घाँस काट्ने मेसिन, घाँस काट्ने मेसिन चरा।
पाँच
वाउ, ए घाँस काटेर यसरी भाग भाग पारेर राखेको। अब यही मल हुन्छ, यहीँ हुन्छ। कस्तो मजाले आफै हालिरहेछ यहाँ। यस्तो छ, कस्तो आमाहरूको याद आउने यो सिनहरू देख्दा त।
त्यहाँ चराको जति उड्यो कि के मऱ्यो त्यो
बाबा अनि कुनपट्टि चाहिँ चरा, त्यो के अरे के चरा चाहिँ कस्तो त्यो भन्केको कि त्यो उसमा, त्यसमा त्यो मिसिनमा किराहरू फट्याङ्ग्राहरू मर्छ नि, अनि त्यहाँ उ गर्नलाई यसरी काट्छ मिसिनले, कस्तो मजाले।
भिडियो नै हो कि।
Time 45 minutes. Distance 494 kilometers.
अलि राम्रो देखिन हौ बुढी। ओ खेलाडी। यो छ यो छ त्यहाँ गाउँ आएको घोजा पनि रहेछ। घोजा पनि मजाले रहेछ, हेर्न चढ्दैछ। ओहो कति राम्रो।
यो घोडा पनि देखिन्छ हाम्रो सेल्फी पनि है त। कति राम्रो ठाउँ है। गाला कस्तो रातो कालो।
घोडा यहाँ।
Time 55 minutes. Distance 293 kilometers.
के चरा हो त्यस्तो। हाइकिङ पनि यस्तो पारा पारा हिँड्नुपर्ने रहेछ नि त नि। ओ my God, हिँड तिमी अगाडि। बाउ छोराले बाटो तताऊ, म आउँछु। अब बाटो त बाटो रहेछ नि, यस्तै भयो भने आम्मामा, कस्तो डर लाग्दो। सक्छु सक्छु। आया घुँडा पो दुख्यो यार।
अनि त्यो स्पाइडरम्यान हो त्यो।
यस्तैमा त मम्मी घाँसको भारी बोकेर आउँथ्यो है बाबा।
घाँस काटौँ।
यहाँ हामी त यस्तैबाट त हो नि, घाँसको भारी बोकेर नै आउँथ्यो।
बिल्कुल भयो।
आमै आमै आमा।
यताबाट जाउँ।
बाटो बिराएको जस्तो छ हामीले। क्योङ पो खोल्छ त ल।
त्यस्तै लाग्यो हामीलाई।
अहिले पो त्यस्तो लाग्यो।
यो त बाटै हो कि।
यो मान्छेहरूले त्यत्तिकै बनाएको। मेरो छोराले त लाइफमै फर्स्ट टाइम यस्तो त।
फर्स्ट टाइम म त
कहाँ हिँड्यौ त तिमीले यसो?
जन्मिने बित्तिकै पिच बाटोमा हिँडेको।
सात पाइला हिँडेको।
अनि को भइरहेछ आज?
आया
यस्तो छ हाम्रो बाल्यकाल बिताएको मान्छे यस्तो छ। बिस्तारै बिस्तारै
कस्तो यसले बाउ त केही पनि नभने है, योले छेक्छ है ठोक्छ है नि नभने।
अरे अगाडि ठोक्छ त्यहाँ।
रगत आयो क्या हौ सोलोले पो।
खै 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 ए कहाँ त्यत्रो बढेर।
हत्तेरी यस्तो बाटो रहेछ नि। ए यसले पो ओरिजिनल यस्तो ठाउँमा जहाँ पनि यस्तो जङ्गली मात्रै।
बागा बागा
ब्लुबेरी त हो त, हो न त, हो नि त, ब्लुबेरीको बोटै हो यो। अहिले फलेछ है, टिप्ने बेला फल्ने बेला भइसक्यो।
यम्मी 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 ब्लुबेरी।
म अनि
आमा कति धेरै रहेछ। प्लास्टिक ल्याएको छु बाबा मैले।
प्लास्टिक
तिनीहरू छेउछ मारेर रोने क्या। ल त ब्लुबेरी त टन्नै पो फलेछ त यहाँ। यहाँको मान्छेहरू टिपेरै खाँदैन कि। उतातिर फलेको छैन है। न
खान्न म त्यस्तो।
खाऊ तिमी नि कुइरे,
नखाने त्यहाँ कोहीले
नेपाली कुइरे।
हामी दुखी किसानले कहाँ यस्तो
ल
यामसाप
उफ
अहिले फलिसकेको के अचम्म।
अँ भने उता त फलेको छैन है।
टाइम हुन लाग्यो नि अब त।
हाम्रोतिर त फलेको छैन नि त। त्यस्तो
बेला भएको होइन र, तर फल्नु जुलाई हुन लाग्यो।
अँ, बेला त भएको हो।
कुनपट्टि जाने?
यता नि, यता मान्छे, यता ऊ त्यो डाँडामा जानु पऱ्यो नि पहिला।
गोसेनबर्ग देख्ने गरी जाने भने नि यता त्यहाँबाट पो देख्छ त।
ऊ त्यो डाँडा जानलाई के के हो?
किन गराउनु?
हेर्न बा, सुसेलीले बसन्तलाई ढाकौँ ढाकौँ जस्तो, फुलसँगै अडुर नाता गाँसौँ गाँसौँ जस्तो। त्यहाँभन्दा गीत आएर मरिजानु मनमा त आउँछ, गएँ गाएहरू भन्दा के पो होला, हम नहीं गाउँगे। कहाँ हो ढुङ्गा थियो त हौ यहाँ त, देख्दै देखेन त खै ढुङ्गा।
जस्तो छ।
ऊ त्यहाँ तल रहेछ। ब्लुबेरीले बाटो छेकिहाल्यो फेरि है बाबा। ब्लुबेरी टिपौँ कि क्या हो बरु?
नटिप्ने यसपालि नखाने फेरि, यसपालि त ब्लुबेरी टिप्ने होइन।
हेर्न अल्छी टिप्नुपर्छ भनेर।
पहिलो दिन आएको म त्यहीमा ब्लुबेरी दिन परेको।
छिटो आऊ छिटो, नटिप्ने नटिप्ने।
बल्ल खाने, टिप्ने मान्छे टिप्ने खाने।
बाबा र म आएको मात्रै बेलामा टिप्छु। Oh my God.
मजाले फलेछ क्या। ओहो, ब्लुबेरी त।
वाउ, कस्तो दामी ठाउँ हेर यहाँ। वाउ, वाउ, वाउ,
यो यो हो त ठाउँ ला जा।
यो हो नि त ठाउँ है। आउनु छ र यहाँ। टोपी खोला छोरो, टोपी खोला त, टोपी खोला, राम्रो देख्नु पऱ्यो नि।
तालु चाहिँ म तालु।
हँ? तालु सबै बिगारेछ कपाल भेर नि फेरि। भगवान्, यसले त साइड गर, साइड साइड गर न, साइड गर। हो, यतिकै पनि राम्रो देख्छ हौ मेरो छोरो, फ्रेस देख्छ, राम्रो देखेको छ।
बबाल रहेछ त ठाउँ त।
अँ भने मैले त्यत्तिकै ठाउँमा ल्याउँछ, यस्तो राम्रो ठाउँमा ल्याउँछ, यस्तो राम्रो।
अलि उता नजानु, उता नजानु। फोन चाहिँ आज
ओ my God, कस्तो दिनभरि बस्यो नि वाक्क नलाग्ने ठाउँ।
बबाल ठाउँ रहेछ नि त।
खानेकुराहरू ल्याएर यहीँतिर बनाएर खाने नि हुने।
ल आमामा, कति दामी देखेको थियो।
वाउ, अलि यता हो यता।
यहाँबाट स्वाट्ट एउटा प्यारासुट ल्याएर
त्यस्तो गऱ्यो भने अब फुस्काउन सकेन भने कि मान्छेलाई है फुस्काउन
Time, 1 hour 5 minutes. Distance, 3, 26 kilometers.
आसमै
दौडिनु पर्ने है।
कहाँ दौडिन्छ, माथितिर दौडिन्छ त्यसपछि।
डेन्जर।
हेर्न बाउ त थियो, ऊ चाहिँ अगाडि अगाडि हिँड्छ, हामीलाई चाहिँ नहिँड्नु रे।
यता जानु हुँदैन अहिले, किनभने फोन हेरेर यस्तो छेउमा जानु हुँदैन, किन हामी देखाउन।
मेरो छोरोलाई यहाँ खिच्नु नि परेन, आँखाभरि हेरेर त पुग्छ उसलाई।
हो,
किन झन् अलि यता आउन,
कहाँ त्यहाँ खस्दिनँ हौ, ब्यालेन्स।
खस्दिनँ। यहाँबाट पो हेर्नु त
त्यहाँ त हो नि पार्टीको त्यो घर, हाम्रो घर त्यहाँ त्यो उकालो छ नि।
म। है है हो,
ए, यहाँ यतापट्टि भोल्भो छ नि त, त्यही भोल्भोको ठुलो त्यही त होला भोल्भो।
भोल्भो थियो है। काम पनि त्यहाँ छ। मेरो छोरो यहाँ छ अनि म यहाँ छु अनि मेरो बुढा यहाँ।
दामी ल, सही रहेछ नि त सुट।
ए बाबा र म टाइटेनिक पोज गर्छु। बाबु खिच्यो यहाँ यसरी मोबाइलै हल्लाउँछ त यार। यस्तो दामी यार। कपाल त फ्यान्टास्टिक प्लास्टिक।
त्यहाँ हेर्नु उकालो, त्यो उकालो हेर्नु न, सिधा तनक्कै घरहरू ठ्याक्कै लाइन लाइन।
समरमा चाहिँ घरमा बस्ने होइन रहेछ कि। कस्तो मजाले के है। यहाँ चाहिँ घर पचक पचक नीचेतिर चाहिँ पचक पचक नदेखिरहेछ। यहाँ फेरि ठ्याक्कै यहाँ यहाँनिर के।
होइन, हामी उताबाट हेऱ्यो भने यो पनि सिधै देखिन्छ। हामी यहाँ बाङ्गोबाट हेरिरहेको छौँ, सिधै छ घर। त्यो पिरो चाउचाउहरू, त्यो कप नुडल्सहरू ल्याएर तातो पानी हल्का एउटा एउटा कप भाइब रहेछ।
खानै सम्झिँदो रहेछ त, मलाई मात्र भन्छ।
खाना अब बाहिर भएपछि के।
देख्न पाइँदो रहेछ कि है, यस्तो मजाले हावा खान। हामीहरू फ्यामिली हाइकिङ हिँडेको त यति आनन्दको ठाउँ छैन है, कति आनन्द।
अन्त तर क्यामेराबाट त्यस्तो अग्लो नदेखिने रहेछ नि,
ट्राम त्यहाँ
आँखाले देखाएको जस्तो अग्लो नदेखिने रहेछ।
आँखाले त्यस्तो रमाइलो त हुँदै हुँदैन नि।
त्यही भएर खिच्नै मन
बुढा
त्यो भिडियो खिच्ने
यस्तोमा त भारी बोकेर त हामी कति दौडेको हो कि होइन त?
त्यो चाहिँ फेरि
लु भन्दा त बाबा म
यस्तोमा त मैले भारी बोकेर दौडेको छु मैले। म त झुट बोल्दिनँ।
भारी बोक्ने मान्छे त थिरि,
यत्रो अग्लो छ अनि
त्यही भएर
झन्डैले ढाँट त्यहाँ सुर्केको।
भारी बोक्ने मान्छे त्यही भएर भनेको हो के, म त्यसै भन्छु। बिस्तारै बिस्तारै
फोन चाहिँ खल्तीमा राख्नु हो, के गरेको?
एकछिन यस्तो बाटो पो खिच्नुपर्छ त, राम्रो बाटो त जसले नि खिचिहाल्छ नि। यो खन्द्रोले नि यो कालो डल्लो डल्लोले चिप्लिँदो रहेछ क्या, अनि खुट्टा रेलिङ रेलिङ। लु त यस्तोमा त भारी बोकेर ट्याक्चे ट्याक्चे दौडिन्थ्यौँ हामी।
हजुर पहलवान बलराम सबै
हेर कत्रो पारा युङ्गा ढुङ्गा। यो खोन के भन्छ, थाङ्गरे के थाङ्गरेले।
मुखले गर्दा आफै लाज हुनु पर्छ, के गर्नु हो?
भने हामीलाई लाज लाग्ने क्या। त्यो गर्जीमा हाल्नु त्यो खुर्सानी।
अब त बानी छुट्यो होला नि। अब त यस्तो काम नगरे त हामी 20 वर्ष त भयो है, 20 वर्ष भयो कि भएन? 20 वर्ष भयो यस्तो जङ्गल छोडेको। अनि झन् तिमीले त यस्तो देखेको नि थिएन।
अह, म त कहाँ गुफाबाट निस्केको।
ऊ बाबा सक्ने मान्छे जङ्गलै मात्र हिँड्ने मान्छेको त गति त्यो छ। अघि पनि यहीँबाट आएको र हामी,
त्यहीबाट त
किन यत्रो गाह्रो त अहिले त।
जुत्तै फुस्किनु।
यहाँबाट तल बाटो छ क्या बाबु है? के थाहा फेरि है, गएको छैन।
कहाँ यताबाट हो र?
हामी चाहिँ यताबाट आएको नि त।
अब जता पुग्यो नि टाइम छँदैछ, आउनु न। ए मजाले छ। कस्तो यो उज्यालै नदेखेको क्या।
त्यस्तो तन्काउनु पर्छ नि त।
आफै फेरि हराउँदो रहेछ के हो?
नेचुरल ब्राइटनेसमा राखिदिन्छ क्या। नेचुरल ब्राइटनेस त हाम्रो आँखाले पो उज्यालो देख्छ, क्यामेरा हाम्रो आँखाभन्दा त कमजोरै छ,
त्यस्तो हाम्रो आँखाभन्दा पनि, हामी दुईजनाको आँखाभन्दा पनि
कमजोर हो नि।
कमजोर।
आँखाको कति पिक्सल हो? कति हजार हो कि 500 पिक्सल देखा जस्तो लाग्छ।
अब यसलाई गुलेली मात्रै दिन बाँकी छ। टोपी त्यस्तै लाग्छ। बाबाले त बाटो नभएको नभएको ठाउँबाट जान्छ यार। हामी त यताबाट अब छ्या बुढो तिमी। मैले भिडियो खिचिरहेको छु। कस्तो मिस्टेक गरेँ।
हामीले
यस्तो यस्तोवाला भिडियो के, यस्तो छड्केवाला थोरै थोरै खिचेर एड गर्नु।
यो टकमा ठोक्ने रहेछ। यो हाम्रो सर्टकट बाटो हो नि अघिको होइन, हामी उताबाट आएको अघि।
सर्टकट त यसरी पो खोज्नुपर्छ त।
अवतार मुभीको सुटिङ गर्ने ठाउँ थियो आज।
यस्तोमा त ब्लुन टुङ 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 दौडिनु पर्ने।
क्या रमाइलो लाग्ने है यस्तोमा है।
मान्छे चढ्छ है यस्तो यस्तोमा। यस्तोमा त हामीले नि सकिहाल्छ नि।
चढ्छ नि? सक्छ खुबै।
यहीँ चढिरहेको थियो अघि होइन?
Time, 1 hour 50 minutes. Distance, 3, 7 kilometers.
दुई पाइला माथि गयो त मरिजाउँ।
ओन्ली 3 सेफ्टी पनि हुनु पऱ्यो नि त। सेफ्टी
जानु त म टोइलेट जान्छु।
होइन, त्यस्तो पनि लिनु पर्दैन।
सेफ्टी सेफ्टी यता हो।
यताबाट हो क्या
सेफ्टी
मान्छे हिँडेर भुदुक भुदुकै बनाएछ नि बाटो त।
चढ्छौँ कि क्या? चढ्छ म त फेरि खतरा पो।
सक्दैन, चिप्लिन्छ, जुत्तै चिप्लो छ। त्यो फलामको उसहरू रहेछ होइन बाबु?
हजुर,
त्यस्तोमा चढ्छ? नचढ के भयो?
म त चढ्न सक्ने रहेछ कि चढ्छु रहेछ।
त्यति हो, त्यही त।
त्यो बेल्ट चाहिन्छ कि, बेल्ट राख्दै चढ्ने हो।
अँ
यहाँ हेर्नु न, यो रहेछ नि, उत्रिने पो कसरी भयो?
अनि
यस्तो रहेछ नि त।
त्यो यहाँको त बेल्ट हुन्छ नि त,
पुरा त्यो खुट्टा राख्ने के रहेछ त्यो तार जस्तो?
कप्चा के त्यो बेल्टको
यति हजुरको म्याक्सिमम्। मैले अब क्यामेरा बन्द गर्छु।
ए ढुङ्गा पनि समाउन मिल्ने खालको रहेछ कि फेरि यहाँ।
नजान्नु मम्मी धेरै
भयो भयो मम्मी, ल हजुर पहलवान हजुर नै सबभन्दा खतरा शेर्पाहरूको बल भएको।
ए यो चाहिँ सामान
यो पनि खालि उठेछ, नजाऊ के नजाऊ
सक्दिनँ क्या झर्नु, अझै सक्छु कि म झर्ने हो।
भिडियो गरेको मान्छे कराइरहनु पर्ने धेरै।
माथिसम्म देखाउनु न कति उक्लो रहेछ। यस्ता भिर पाखा
धेरै यो
चढेर चढेर कति घाँसै बोकेर ओह्राल्थ्यो हामी यस्तो भिर पाखामा त पहिले त।
ए चाल हेरेरै थाहा हुन्छ मम्मी, कसले घाँस काटेर हिँडेको, कसले डाँडा कटेको, कसले सगरमाथा चढेको।
अहिले पो खेलिएन।
हामी अब तेर्सै हिँडौँ, अघिको जस्तो, अघि जस्तो होइन कि तेर्सो। के
फुर्ती देखेर मलाई हाँसो लाग्यो।
हो भनेको है बाबा? हामी त घाँसै बोकेर हिँड्ने त हो नि। कस्तो सेपेर सेपेर हिँड्नुपर्छ।
बोक्यो त अहिले, तर अहिले सक्दैन नि त।
अब त्यही त, अहिले चाहिँ धेरै वर्ष यो त हाँस्छ, पत्याउँदैन। बाबालाई थाहा छ नि त। ए त्यो पत्याउएन
म पत्याउँछु।
त्यो छबङको पारामा देख्यो भने बाबु एकदम गर्दो रहेछ।
पत्याउएन। अनि त्यस्तो पनि हामी चढ्ने त हो नि, चप्पल हातमा सिउर्यो अनि हिँड्यो।
कस्तो चढ्यो घाँस काटेर बाबु जाने ठाउँ हुँदैन, तल झारिदिने।
यस्तै पारा त हुन्छ है। पत्याएर लायो भयो।
कमान
कमेन्ट लगाएन
कमन एभ्रीबडी, यस्तो हो नि त। अहिले त धेरै वर्ष भयो, अब त झन् काम खुट्टा पो काम्दो रहेछ कि
काम रहेछ। अनि मान्नु पर्दैन त, अघि त नचढ्नु भन्दाखेरि मान्नु पर्दैन त।
एकदम माथि माथि छ।
कति चढ्यो कति बाँस भारी सबै बोकेर, बाख्रा बोकेको नि यही हो, बाख्रा बोक्दै हिँडेको।
होइन? यसो ढाडमा यस्तो
चाहिँ
बाख्रा बोके त होइन, घाँस बोकेर हिँड्ने हो त, हुन त हो नि त। मान्छेहरू अझै हामीलाई पनि दिए त हुन्थ्यो नि सेफ्टीहरू, चढिरहेछ है।
यो त तिमीकै पहाड छ, यो त गाह्रो हुन्छ।
सगरमाथा नि यस्तै हुन्छ होला त बाबा।
यस्तो त पर त छैन, तर गाह्रो चाहिँ अल्टिट्युडले गाह्रो छ नि त।
अल्टिट्युडले गाह्रो, फेर्न गाह्रो
हुन त त्यो हिलरी स्टेप के हिलरी के त्यो चाहिँ एकदम गाह्रै छ है।
यस्तो के कविता नेपाली भन्ने हिरोनी पनि चढेको रहेछ।
हिलरी स्टेप।
जहाँ पनि त्यही आउँछ कि मेरो
कोरियोग्राफर डान्सर।
तर राम्रो कुरा गर्ने क्या त्यसले है, बढाइ चोटो चाहिँ नगर्ने क्या।
त्यस्तै। म त जहाँ पनि त्यही, म सबै हेर्ने चाहिँ कुनै पनि हेरेको छैन, देख्ने चाहिँ धेरैचोटि देखेको।
ऊ पनि सिङ्गल चाइल्ड हो कि बिचरा, बाबा मम्मी बाबा मम्मी टेन्सन हुन्छ नि त। ऊ
टट्टी बोकेर आएको रे भन्थ्यो, आफ्नो टट्टी चाहिँ 3 पोका बोकेर आएको रे।
किन?
त्यहाँ फाल्न मिल्दैन नि त।
जताबाट फाल्नु मिल्दैन नि त्यो भित्र। सगरमाथामा त कहाँ छ फ्याल्न मिलेको त।
ए त्यहाँबाट भन्नु। म त गाउँबाट काठमाडौँ आउँदाखेरि टट्टी बोकेर आएको, कुनै टट्टी
मेरै लेभलको रहेछ क्या हो भन।
लास्टै पात छ नि फेरि।
हो कसम पार्ने होइन
होइन, मैले हान्ने
ए
बाबाले,
के पहेँलो आएको यो घडीमा।
हामी दौडिरहेछ कि त्यही भएर हिँडिरहेछ भनेर।
अब बिरु नआए बुझौँ।
बिरु न हो है, हो या बिरु के अरे त्यो अरबीको पसलको अगाडि नै बिरु नै हो कि। बिरुलाई नेपालीमा के भन्छ?
त्यसलाई
पन्यु है, पन्यौ पन्यौ पन्यु कि पुन्यु कि पन्यौ कि के?
म त झन् पहिलोचोटि सुनेको त्यस्तो पल्सको नाम पनि।
यसरी भित्रभित्र हुनुपर्छ कि बाटो गाउँबाट हिँड्नुभन्दा होइन। यो चाहिँ ठिक रहेछ है बाटो।
उतै पुग्छ र ठिकै रहेछ।
अघि हामी बाटो थाहा नभए अनि गाउँ गाउँ पुग्यौँ।
फ्याल्बो फ्याल्बो रे ठाउँको नामै।
यस यो ठाउँको नाम फ्याल्बो।
फ्याल्बो बेरिको।
कस्तो पारा यार, आमामामामामा
जङ्गली मह पाउने यस्तो ठाउँ।
हो नि न। अनि म छ कि भए हुन त के हुन्थ्यो र यहाँ चिसो ठाउँमा है।
लालीगुराँस फुल्ने ठाउँमा पो जङ्गली मह त त्यो लालीगुराँसको लगाउने, त्यो मौरीहरूले
फुलहरू फुल्ने ठाउँमा फुल त फुल्छ त यो ठाउँमा फुल्नु त।
लालीगुराँसको चाहियो नि त, लालीगुराँसकै झोल चाहिन्छ कि।
अनि जङ्गली बिरालो
जङ्गली बिरालो
ऊ तर घाँटीमा के लगाइदिएको रहेछ घरमै पाल्ने जस्तो।
कालो होला घिन लाग्यो कालो बिरालो।
यिनीहरूले झन् कस्तो सगुन मानेर घरको बाहिर चित्रै कालो बिरालोको फोटो टाँगेर मूर्ति।
होइन, मैले कालो बिरालो घिन लाग्छ भन्नु खोजेको, सबै जनावरै घिन लाग्छ। कुकुर होस् कि बिरालो होस् कि मान्छे नै होस् कि सबै घिन लाग्छ।
मान्छे होस् कि धेरै दाउरा है रक्सी छोङछोङ भ्री रक्सी पार्नलाई कति मजाले हुन्छ। यो समरमा त मान्छे नै जङ्गलै जङ्गलमा
Time, 2 hours 5 minutes. Distance, 4, 42 kilometers.
गर्छ भिडियो।
2 घन्टामा 2 किलोमिटर हिँड्नु भएको छ भनिदिन्छ, घोषणै गरिदिन्छ।
एकछिन बेइज्जती गरेन।
रेङ्गेर हिँडेको पुरै पर्दाफास गरिदिने नि। पोल खोलिदियो है।
छ नि बाटो किन नआउनु भित्रभित्र। ल के हो यसो पुरा कुकुरको मुख जस्तो पो छ त। यो चाहिँ हेर न यो।
भने त्यो पिरामिडको त्यो कुकुर जस्तो कि स्पेनिस हो कि के भन्छ।
हन्ट।
हाम्रो त छोप कस्तो घोच्छ है बाबा, यो नेपालको त यो त घोच्दैन रहेछ।
बेनाको भन्छ, बेना भन्ने
बेनाको रे, बेनाको छोरालाई बेनाको भनेर चिनाउने।
बेना।
बेनालाई नेपालीमा के भन्छ? बेनाको दोङ्गोलाई, बेनाको रुखलाई। यस्तो स्वच्छ हरियाली भएको ठाउँमा यस्तो हावा खान पाएपछि को मान्छे धेरै लङ टाइम बाँच्दैन होला त है।
खाना त्यही माथि त्यस्तै राम्रो।
अनि यहाँ हेर्नु यसरी मरेछ। दुम्सी बस्ने प्वाल।
सेरकाङ गिर्नु पऱ्यो नि।
शेरकाङ्गेर नि यस्तै त हो नि कि, खाल्डो खाल्डो कहाँ कहाँ हुन्छ भने थाहै छैन।
कोही कोहीले भन्थ्यो नि त त्यहाँबाट हालेको कुखुरा बालाजुको कुनामा रानी भने मैले के काम निस्क्यो भने हावा गरेर हुन्छ मान्छे।
अँ भने है त्यसो भन्थ्यो। उहिले भने उहिले भन्छ, अब उहिले कुन टाइमलाई उहिले हो त? आमा कस्तो राम्रो देखेको त सहर फेरि यहाँ।
ए हामी त हाइटमै आइपुग्यो नि त, एकै चाहिँ तल आइपुग्ला जस्तो मम्मीले भने जस्तै।
त्यही हो कि तलाउमा पाउने बिरुवा त पाएँ पाउनु थाल्यो।
अर्को राम्रो ठाउँमा आइपुग्यो।
आमामामा फेरि यस्तो राम्रो आइपुग्यो यार। ठाउँ ठाउँमा गयो भने त साह्रै राम्रो। थकाइ लाग्यो बाबा?
सानो सानो।
जाउँ जाउँ, कन्टिन्यू कन्टिन्यू गरेर बस्नु हुँदैन कि अहिले फेरि हिँड्छौ।
कसरी ठाउँ पत्ता लगाउँछ है?
त्यो सेम के अरे सेप्टुङ तिप्लुङतिरको मान्छेहरू त यसरी त रहेछ नि त आउने पहिला। कति दिन हिँडेर आउने 7 दिनसम्म
बाटो बाटोमै बस बस्ने, भात पकाउने, खाने।
बास बस्दै आउने। एकातिर बेच्ने सामान पनि बोकेको छ, आफ्नो रासन पानी पनि बोकेको छ। सक्ने हो मान्छे। उनीहरूै बोल्यो फेरि यत्रो यत्रो खुट्टा आफै खुट्टामा जुत्ता लाउँदैन,
खुट्टामा जुत्ता पनि लाउँदैन बिचराहरू। सुनसान जङ्गलमा हाम्रो ग्याङ। साइकलहरू नि हिँडाउँछ कि यस्तोहरूमा नि मान्छेले।
माउन्टेन बाइकहरू आउँछ नि त।
यस्तोमा त आउँछ।
बाबा त हराउँछ जस्तो लागेर होला, हराउँदैन हो यो, म त अड्कलेरै हिँड्छु यहाँबाट यहाँ पुग्छ भनेर।
आफैमा विश्वास छ,
के आँखामा विश्वास लाग्छ?
आफैमा विश्वास हेरेर लाग्छ भने मोबाइल हेरेर हिँड्छु म। म्याप हेरेर।
ए अहिले पनि मोबाइलमा हेरेर हिँडिरहेछ।
जहिले मोबाइल हेरेर हिँडिरहन्छु म्याप, गुगल म्याप।
त्यत्रो विधि मैले खोज्यो, यहीँबाट राम्रै बाटो हिँड्नु नि। अब रोडमा गएर हामी राम्रै बाटो हिँडौँ न।
त्रिखुनको तलाउ त पुग्न लागेको हिँडेको नि त हामी,
धन्यवाद।
भन्नु पऱ्यो होइन, म त अड्कलेरै हिँडेँ।
अड्केर हिँडेपछि जहाँ अलिक चाँडो पुगेपछि उता पुग्यो, अहिले एकछिनपछि एटमोस्फियर गतन नै पुग्छ। मकान सबै गतन।
हेर सल्लाहको गेडा, सल्लाहको थङ्गरे कति जाने, कति सानो के है, चुप थाङ्गरे गिरे मुजाइ के हुन्थ्यो र योमा
पाइन
भन्छ है।
पाइन पाइनएप्पल बिस्कुट।
पाइनएप्पल ऊ खोला देखिहाल्यो नि बुढो, हेर्न यो खुसी भएको खोला देखेर।
म किन म होइन हेर्दै आएर थाहा थिएन भने खोला आउँछ भने।
मैले त म्याप नहेरी नि अड्कलेरै पुग्छ क्या।
मेरो माथि साह्रै खतरा कहाँ त खतरा।
हो कि होइन रहेछ त बाबा, म खतरा होइन कि होइन?
म पनि त्यसरी अड्कला नि किन पुग्दैन?
Time, 2 hours 35 minutes. Distance, 5, 77 kilometers.
5 kilometre
यसले नङ्गे पुङ्गे नङ्गे पुङ्गे बनाउँछ। यताबाट जाउँ न त बाबा, यसरी आऊँ।
नजाने त जग्गा राम्रो छ कि त्यहाँनिर उतै जाने बरु बस्ने तिर। यो फुल हो,
ल फाइनली यहाँ आइपुगेछ हामी। अघि दिउँसो 3 बजीतिर त कति धेरै थियो होला है मान्छे।
अझै पनि छ।
आज चाहिँ स्विमिङ खेलिरहेको छ क्या, भुङ भुङ गर्छ।
खेलिरहेको छ नि त।
आमामा, यिनीहरूलाई जाडो नै हुन्न यार।
आए सेतो कहीँ।